नमस्ते, म विकास तपाईहरुमाझ फेरि पनि उपस्थित भइसके जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। आज हामीले पढ्ने विषय रहेको छ म्या म्यु म्यो र्या र्यु र्यो अक्षरको संरचनाको बारेमा। अनि सेकेन्ड पार्टमा हामी पढ्नेछौँ यसबाट आउने एक एकवटा शब्दको अर्थ। पहिलो पार्टबाट सुरु गर्नेछु। अक्षरको संरचना मी प्लस या इक्वल टु म्या, यसलाई चाहिँ म्या भन्ने गर्दछ। त्यसैगरी मी प्लस you म्यु म्यु, त्यसैगरी मी प्लस यो म्यो, त्यसैगरी री प्लस या र्या, री प्लस you र्यु र्यु, त्यसैगरी री प्लस यो र्यो र्यो। यहाँ त हामीहरूले यहाँ रहेका अक्षरको संरचनाको बारेमा पढ्यौँ। अब एकपटक तपाईँलाई पढेर सुनाउने छु। मी प्लस या म्या म्या, मी प्लस you म्यु म्यु, मी प्लस यो म्यो म्यो, री प्लस या र्या र्या, री प्लस you र्यु र्यु, री प्लस यो र्यो र्यो। अब तपाईहरूमा सेकेन्ड पार्ट यहाँ रहेका म्या म्यु म्यो र्या र्यु र्योबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउनेछु। यसलाई चाहिँ म्या भनिन्छ, यसलाई चाहिँ म्यु भन्ने गरिन्छ, त्यसैगरी यसलाई चाहिँ म्यो भनिन्छ, त्यसैगरी यसलाई र्या र्यु र्यो। अब यसबाट आउने एक एकवटा शब्द लेखेर देखाउनेछु। म्याबाट आउने शब्द म्या मा, म्यानमा, म्यानमा भनेको M Y A N M A R, Myanmar, कन्ट्रीको name Myanmar, म्यानमारलाई चाहिँ म्यानमा भन्ने गरिन्छ। त्यसैगरी म्युबाट आउने शब्द मी you म्यु जी सानो चु म्युजिकु, म्युजिकु म्युजिकु, म्युजिक भनेको MUSIC music अथवा सङ्गीत, सङ्गीतलाई चाहिँ म्युजिक भन्ने गरिन्छ। त्यसैगरी म्योबाट आउने शब्द म्यो उ जी, म्योजी, म्योजी भनेको LAST last, sorry last name अथवा SURNAME सरनेमलाई चाहिँ म्योजी भन्ने गरिन्छ। जस्तै मेरो नाम विकास गुरुङ हो भने मेरो लास्ट नाम चाहिँ गुरुङ। त्यसै गरी र्या, र्याबाट आउने शब्द र्या कु सु रु, र्याकु सुरु भनेको र्याकु सुरु, र्याकु सुरु भनेको संक्षिप्त गर्नु, क्षिप्त गर्नु अथवा छोटो बनाउनु। कुनै पनि कुराहरू अथवा कुनै पनि लेखहरू छोटो गराएर लेख्नुहोस् अथवा छोटो गराएर लेख्नु, छोटो तरिकाले बोल्नुलाई चाहिँ र्याको सुरु भन्ने गरिन्छ। र्याकु सुरु। त्यसै गरी रिउ, रिउ उ गा कु से इ, रिउ गा कु से इ, रिउ गा कु से भनेको FOREIGN foreigner, STUDENT foreign student विदेशी विद्यार्थी, विदेशी विद्यार्थीलाई चाहिँ रिउ गाकुसेई भन्ने गर्दछ। त्यसै गरी र्यो, र्यो को उ, र्यो को उ भनेको TRAVEL travel अथवा यात्रालाई चाहिँ र्योको भन्ने गरिन्छ। एकपटक तपाईहरुलाई पढेर सुनाउने छु। म्याबाट आउने शब्द म्यानमा, म्यानमा भनेको म्यानमार कन्ट्रीको नेम म्यानमा। त्यसै गरी म्युबाट आउने शब्द म्युजिकको, म्युजिकको भनेको म्युजिक सङ्गीत। त्यसै गरी म्यो, म्योबाट म्योजी, म्योजी भनेको लास्ट नेम सरनेमलाई चाहिँ म्योजी भन्ने गर्दछ। त्यसै गरी र्या, र्याको सुरु, र्याको सुरु भनेको संक्षिप्त गर्नु, छोटो बनाउनु, कुनै पनि लेखलाई चाहिँ छोटो बनाएर लेख्नु अथवा कुनै पनि भाषणलाई चाहिँ संक्षिप्त गर्नुलाई चाहिँ र्याको सुरु भन्ने गर्दछ। त्यसै गरी रिउ, रिउबाट रिउगाकुसेई, रिउगाकुसेई भनेको फरेन स्टुडेन्ट विदेशी विद्यार्थी। त्यसै गरी र्योको उ, र्योको भनेको ट्राभल यात्रा। त्यसै गरी आजको क्लास यति नै गर्नेछु। अर्को पटक फेरि नयाँ विषय लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, जय नेपाल।